श्री राधिका हमाल दिदी कि
जय।
जय श्री राधे, जय शम्भो।
भजन गाउन त्यति आउँदैन, अलिअलि सुने भजनहरू मात्रै गाउँछु है। एउटा कुरो मैले पनि सुनेको हो, जसले भजन कीर्तन गर्दा नाच्दैन, जसले भजन कीर्तन गर्दा नाच्दैन, जसले गाउँदैन, त्यस्तो मान्छेलाई मरेपछि नरकमा लानुहुन्छ अरे भगवान्ले हो।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
वैकुण्ठ, हामी सबैको मरेपछि जाने ठाउँ भनेको वैकुण्ठ। हेर्नुहोस् है, एकदमै पवित्र ठाउँ, भगवान विष्णु बस्ने ठाउँ भन्ने बुझिन्छ, हो कि होइन गुरु भन्नु है। म भर्खर भर्खर तपाईँहरूकै पुराण सुनेर अलिअलि सिकेको मान्छे, मिस्टेक हुनसक्छ।
बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ, सबै छाडी साथै लाने पापै धर्म रहेछ।
मकैबारी दर्याम दर्याम गीत त सुन्नुभएको छ। हाम्रो गीतका माध्यमबाट र विभिन्न सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ सुषमाजीलाई विशेष सम्मान छ। यसै गरी चर्चित मोडल लोसिना लामिछानेज्यू हाम्रो मञ्चमा आइसक्नु भएको छ। कृपया जोरदार ताली बजाउँदै गर्नुहोला। म आसन ग्रहणको क्रमलाई जोडिरहेको छु। बोलिए सम्पूर्ण भक्त भागवतहरूको जय जय होस्। यहाँहरू सबैलाई कल्याण होस्, जय होस् भन्दै यतिखेर हाम्रो माझमा हामीले बाजा गाजाका साथमा कलाकारज्यूहरूलाई मञ्चमा स्वागत गरिसकेका छौँ। यतिखेर पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आज हाम्रो मञ्चमा यहाँ अघिल्तिर यहाँ देखिसक्नु भएको छ बहुचर्चित मोडल तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान केन्द्रीय उपमहासचिव शङ्कर वैशीज्यूको आगमन भएको छ। फेरि जोरदार तालीका साथमा स्वागत गरिदिनुहोला। यसै गरी हाम्रो साथमा बहुचर्चित गायिका सुषमा शाही ठकुरी, जो सुषमा शाही ठकुरी फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ, आफैमा अत्यन्तै चर्चित गायिका हुनुहुन्छ। मकैबारी दर्याम दर्याम गीत त सुन्नुभएको छ। हाम्रो गीतका माध्यमबाट र विभिन्न सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ सुषमाजीलाई विशेष सम्मान छ। यसै गरी चर्चित मोडल लोसिना लामिछानेज्यू हाम्रो मञ्चमा आइसक्नु भएको छ। कृपया जोरदार ताली बजाउँदै गर्नुहोला। यसै गरी चर्चित गायक शङ्कर सुनारज्यू हाम्रो मञ्चमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी चर्चित गायक नवराज काप्रीज्यू हुनुहुन्छ, यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अत्यन्तै दिव्य कलाकारहरूको संयोजन गरिरहनु भएको छ हरेक दिन। अहिले मात्रै नभएर पशुपति गोटी होमदेखि लिएर गण्डकी गोटी होमदेखि लिएर हरेक कार्यक्रममा मानव सेवा फाउन्डेसनले गरेका कार्यक्रममा अत्यन्तै कलाकारको संयोजन गर्दै आउनुभएको राष्ट्रिय कलाकार समन्वय तथा व्यवस्थापन समितिको संयोजक वरिष्ठ गायिका राधिका हमालज्यू एक फेर उठिदिनु होला, एक फेर सबैजनाले ताली बजाउनु होला। किन भन्दा यति धेरै कलाकारलाई एउटै मञ्चमा ल्याएर यो जुन समन्वय गर्ने कुरा चान्चुन विषय होइन, बडो गाह्रो विषय। यहाँले अत्यन्त दिव्य तरिकाबाट संयोजन गरिरहनु भएको छ।
राधे राधे। अझै मलाई आवाज पुगेन। जय श्री राधे, जय शम्भो। धन्यवाद छ कोषजी, अत्यन्तै कुशल कार्यक्रम सञ्चालक विजय महाराजजी, त्यस्तै गरी आदरणीय मेरो राधिका हमाल दाजु, त्यस्तै गरी विष्णुजी लगायत सम्पूर्ण टिमलाई मैले सम्झिन चाहेँ। हाम्रो हरि गुरुजीले मलाई धेरै मिस गर्नुहुन्छ अनि मैले अझै बढी मिस गर्छु। एकदमै सम्पूर्णलाई हार्दिक सम्मान छ। मसँगै चर्चित मोडल आदरणीय अग्रज अभिभावक भन्न मन पराउँछु म शङ्कर दाई, त्यस्तै गरी सम्पूर्ण कलाकार टिमलाई म एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै हामी सबैजनाले भजन गाउँछौँ, हामीसँगै रमाइदिनु हुनको लागि। कालिदास बाबाजी पनि हामीसँगै हुनुहुन्छ, दिनबन्धुजी पनि हामीसँगै हुनुहुन्छ। आशीर्वाद लिइरहेको छौँ है बाबाजी हामीले। धन्यवाद छ। दिनबन्धु गुरुलाई पनि मैले हेरिरहेको छु, एकदमै हामी एकछिनपछि आशीर्वाद लिन आउनेछौँ। धन्यवाद छ। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान,
से मरिन्छ स्वर्ग तरिन्छ, स्वर्ग तरिन्छ, स्वर्ग तरिन्छ, अवश्य मरिन्छ स्वर्ग तरिन्छ। बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ, बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ, सबै छाडी साथै लाने पापै धर्म रहेछ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। नाच्देऊ भगवान, नाच्देऊ भगवान,
पशुपतिनाथ की
जय,
श्री सम्पूर्ण भक्तजन की श्री सम्पूर्ण उपस्थित कलाकार की
जय, जय,
श्री सम्पूर्ण गुरुहरू की
जय,
श्री राधिका हमाल दिदी की धेरै धन्यवाद छ।
जय।
भजन गाउन त्यति आउँदैन, अलिअलि सुने भजनहरू मात्रै गाउँछु है। तपाईँहरू अलिक कम नाच्नु भएको छ है भजनमा।
सबैजना यताबाट झन् नाच्दै नाच्नु भएको छैन।
भजन बजिसकेपछि पछाडिदेखि नाच्न पर्छ, तपाईँहरूलाई थाहा छै छैन। एउटा कुरो मैले पनि सुनेको हो, जसले भजन कीर्तन गर्दा नाच्दैन, जसले भजन कीर्तन गर्दा नाच्दैन, जसले गाउँदैन, त्यस्तो मान्छेलाई मरेपछि नरकमा लानुहुन्छ अरे भगवान्ले हो। जसले भजन कीर्तन गाउँदाखेरि अँध्यारो अनुहार बनाएर बसेको हुन्छ, त्यस्तो मान्छेलाई नरकमा लान्छन् रे भनेको छ। जो मान्छे हँसिलो भएर नाच्छ त्यो मान्छेलाई स्वर्ग लान्छन् है त। अब स्वर्ग भने कस्तो हुन्छ यहीँ भजनबाटै सुनौँ है त। हरि स्वर्ग भने कस्तो हुन्छ थाहा तपाईँहरूलाई? स्वर्ग जाने बाटो, हे स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो, हे
स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो, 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 स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो। हरि हरि।
हे राम, राम भनेको थाहा छ नि तपाईँहरूलाई? पहिला पहिला छोराछोरी नाम सबैले भगवानको नामबाट राख्थे, राम हरि राख्थे, किन भन्दा बिहान बेलुकै भगवानको नाम जपिन्छ भनेर। अब अहिले त अलि अप्ठ्यारो अप्ठ्यारो राख्न थाल्यो होइन। राम भनेको थाहा, बिहान बेलुका जहिले सुत्ने बेला र उठ्ने बेला राम हरि भन्नु रे है। हरि भनेन भने के हुन्छ सुन्नु है, म गीतबाट भन्छु। हरि हे जब हरि हरि बोल हरि बोल सबले हरि बोल, हरि बोल हरि बोल सबले हरि बोल, ए हरि हरि नबोल्नेलाई घिरौलाको झोल, ए हरि बोल हरि
हरि बोल सबले हरि बोल, हरि हरि नबोल्नेलाई घिरौलाको झोल, ए हरि बोल हरि बोल सबले हरि बोल, ए हरि हरि नबोल्नेलाई घिरौलाको झोल, ए हरि बोल हरि बोल सबले हरि बोल, हरि पनि नबोल्नेलाई घिरौलाको झोल।
वैकुण्ठ हामी सबैको मरेपछि जाने ठाउँ भनेको वैकुण्ठ। हेर्नुहोस् है, एकदमै पवित्र ठाउँ, भगवान विष्णु बस्ने ठाउँ भन्ने बुझिन्छ, हो कि होइन गुरु भन्नु है? म भर्खर भर्खर तपाईँहरूकै पुराण सुनेर अलिअलि सिकेको मान्छे मिस्टेक हुनसक्छ। वैकुण्ठ भनेको भगवान विष्णु बस्ने एकदम पवित्र ठाउँ, सबैलाई मरेपछि जान पाए हुन्छ नि वैकुण्ठ होइन? मरेपछि वैकुण्ठ वास होस् भन्छन् सबैले, हो कि होइन? अहिले त रिप भन्छन्, फेरि अलिक फरक छ समय।
वैकुण्ठ वास होस् भन्छन् मरेपछि। हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। सुन्दर भजन प्रस्तुतिका निम्ति हाम्रो कलाकारज्यूलाई विशेष सम्मान छ।